यात्रा हो क्या, अब बस्ने होइन।
ओ आइगयो समा।
कडाइमा
जाजरकोटको यो यहाँ हामीले सिन देखाइरहेछौँ। अनि यो रोडभन्दा यता आएर टक्क यो दैलेखको सिमाना हो, यो दैलेख हो। दैलेखका गुराँसहरू यहीँ भए है। अनि यो जाजरकोटका गुराँसहरू भए है, गुराँसहरू छन्। दैलेख र जाजरकोटका बराबर गुराँसहरू छन्। यी गुराँसहरूको संरक्षण गर्नुपर्ने दायित्व हाम्रो हो। हामीले यी गुराँसहरूलाई संरक्षण गरेर गुराँसहरूको हामीले संरक्षण, सम्वर्धन, प्रवर्धन, पर्यटकीय क्षेत्र गर्न सक्छौँ। हामीले मेरो युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। म प्राकृतिक सौन्दर्यता को प्रत्यक्ष लाइभ चित्र हजुरहरूलाई देखाउने छु। यो दैलेखका गुराँसहरू हुन्। यहाँबाट माथि दैलेख पर्छ, यता जाजरकोट पर्छ हजुर, हैन।
योबाट हाल्नुहुन्छ है, योमा हाल्नु।
गुराँसै गुराँसको संसार हाम्रो जाजरकोट। गुराँसहरूको एकदमै प्रचुर सम्भाव्यता भएको गुराँस डाँडा जाजरकोटको छेडाघाट नगरपालिकाको च्याडा भन्ने ठाउँमा अहिले हामी हजुरहरूलाई गुराँस, काफल, चुतराको बिरुवाहरू देखाइरहेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै म हजुरहरूलाई लगातार रूपमा गुराँसै गुराँसको संसारमा हामी छौँ। हामी आज गुराँसै गुराँसको संसारमा गीत मेरो छैन सर, नै
नुहाउने त भन्यो, त्यहाँ नुहाउनै दिने होला नि त।
थोरै मुख पखाल्नु होला, मेरा यो रङ पखाल्नु छ।
आउँथ्यो भए आगै नहाल्ने थियो।
त्यो पानी चाहिँ यस म एउटा हजुरहरूलाई लालीगुराँसको रमणीय दृश्य देखाइरहेको छु।
अब फोटो खिचौँ यार। अब हामी केउले मजरीमा पुगिसक्यौँ।
बोरिङ भइगयो।
मलाई त अहिले हान्यो 90।
90 हान्यो। त्यो हिँडे बडल्याङ खाइहाल्ला।
हिँड्नु हिँड्नु।
ल सबैलाई नमस्ते।
नमस्ते सर।
मेरो नाम केदार नेउपाने। आज हामी भगवती मावि तुर्कीका सरहरू स्टाफहरू यो भगवती मावि भगवती माई वडा नम्बर 4 को लेकमा छौँ। अनि यस कार्यक्रममा हाम्रो भगवती मावि तुर्सुका स्टाफ श्री खेमराज अधिकारी सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद केदार सर।
अनि यो ठाउँको बारेमा म त अलि नयाँ मान्छे भएँ सर, अनि यो ठाउँको बारेमा केही कुरा सेयर गरिदिनुहुन्थ्यो कि भनेको थिएँ।
सर, तपाईँले जान्न चाहनुहुन्छ भने हामी अहिले यो दैलेख जिल्लाको भगवती माई गाउँपालिका वडा नम्बर 4 तुर्सुभन्दा माथि पोखरा भन्ने ठाउँ नजिक नजिक पुग्न लागिरहेका छौँ।
हजुर
र यतातिरको यो पारी चाहिँ कुल्ले बङ्ची पर्छ सर, यता तल सीमा पर्छ, यता माथि नयाँ घर।
हजुर
हामी अब पोखरा तुर्सुको पोखरा भन्ने ठाउँ पुग्दैछौँ र त्यहाँबाट माथि जानको लागि अझै पनि 1 घन्टा 1.5 घन्टा लाग्छ सर माथि पुग्न, दैलेख र जाजरकोटको सिमाना, जो कि तपाईँहरूको आफ्नो जाजरकोट जिल्लाको सिमाना प्रत्यक्ष रूपमा त्यहाँ गइसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हजुर सर। हजुर हजुर हजुर
र अरू अब यो ठाउँमा विभिन्न खालका यहाँ लेखाली बिरुवाहरू पाउने र अब काफल पाक्ने, गुराँसहरू फुल्ने, चराचुरुङ्गीहरूका आवाजहरू मधुर रूपमा चाहिँ स्वरहरू गुन्जिरहने र एकदमै रमणीय वातावरण र यस्तो छ यहाँ तपाईँको प्रकृतिले आफै आफ्नै हाम्रो मनोरञ्जनको लागि एकदमै मुनै लोभ्याउने खालको एउटा त्यस्तो दृश्य अवलोकन भइरहेको देख्न पाउँछ।
हजुर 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 सर। हजुर
र हामी तल बस्दा र यहाँ आउँदा हाम्रो धेरै फरक देख्छौँ सर।
हजुर सर। अनि यो हामी अब पुग्ने ठाउँ भनेको यसलाई पोखरा भन्छ सर।
पोखरा सर, त्यहाँ नजिक विद्यालय छ,
यो हजुर सर, पोखरामा बस्ती पनि होला नि सर?
बस्ती छ। अहिले त अब लगभग धेरै मान्छेहरूको बस्ती गइसकेका छ तराईतिर, तर पनि केही बुढापाका मान्छेहरू बसेर आफ्नो घर कुरेर बसिरहनु भएको छ।
हजुर हजुर,
दुई चारवटा घर छ, पहिलाको जस्तो छैन सर, अहिले
पहिलाको जस्तो बस्ती छैन सर।
छैन सर।
अनि नजिकै एउटा हामी घट्ट देखिरहेछौँ यो।
यो हाम्रो आधुनिक रूपमा परम्परागतदेखि चलिआएका कुराहरूलाई पनि आज अहिलेसम्म जस यो ठाउँमा यो संस्कृतिलाई लोप नगरेर र पहिलाका जुन यी परम्परागत रूपमा चलिरहेका चिजवस्तुहरूलाई पनि आज पनि प्रयोगमा ल्याएको हामी देख्न सक्छौँ सर यहाँनिर।
हजुर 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 हजुर
र यो भट्ट हो सर, यो माथिबाट चाहिँ कुलो निकालेर यसरी चाहिँ किन्ने, भट्ट बस्ने आउने होइन।
हजुर हजुर, ठुलो आएर किन्ने भइरहेछ।
अहिले त पानी सुक्यो सर, अब यो अहिले पानी छैन यहाँ, पानी कमै छ अहिले।
हजुर सर। हजुर हजुर
तर पनि यो पाइपबाट चलाउँछन्।
हजुर सर।
यहाँ पाइपबाट चलाउने भएको कारणले गर्दा जे होस् गुजारा चाहिँ चलिरहेछ सर।
हजुर सर। अनि एकैछिन हामी घट्ट हेर्न सक्छौँ कि भन्ने हो।
भट्ट अहिले त खासै त्यस्तो छैन सर।
हजुर
अब माथिबाट फर्किँदा हामी हेरेर जान्छौँ, अहिले यहीँ तलैबाट हेऱ्यौँ।
हजुर हजुर
र यस्तो अनुघन्टा ठाउँ छ कि सर, कुरै नगर्नुहोस् ल, हेर्नुहोस् यहाँभित्र यो माथि यस्तो छ।
हजुर।
यो तपाईँ हामी चाहिँ दिनमा आउँदा पनि अलिकति मन चाहिँ रसमको खालको त्यस्तो खालको पनि छ, तर यहाँका मान्छेहरू त्यस्तो केही पनि मान्दैनन् सर।
अनि हजुरहरूको बाल्यकालमा घाँस लौरा गर्ने, ओकाली ओह्राली गर्ने ठाउँ रहेछ।
हो सर, एकदम हामी सानो अवस्थामा हाम्रो बाल्यकालमा हामी माथि पोखरा हाम्रो आफ्नो गोठहरू थिए, त्यहाँ भैँसीहरू पाल्ने बुवा मुनिहरू त्यहाँ बस्ने, अनि हामी पनि त्यहाँ आएर टक्कै अनि महीहरू दही पुऱ्याउने, दही कस्तो दही खाने त यस्तो खालको।
हजुर हजुर हजुर।
अब अहिले लोप हुँदै गयो, मान्छेहरू भैँसी गाई पाल्न छोडे। त्यही पनि अब यसमा तपाईँको ल हेर्नुहोस् यतातिर हाम्रो यो लालीगुराँस यति राम्रो छ क्या सर होइन।
हो, लालीगुराँस।
अब अन्यत्र भन्दा पनि कति चम्किलो छ हेर्नु।
हो।
त्यस कारण यो जति माथि हाइटमा गयो त्यति यो राम्रो राम्रो बोट बिरुवाहरू यहाँ माथि हाइटमा धुपी सल्लाहहरू पाउँछ, गोब्रे सल्लाहहरू पाउँछ र यहाँको जडीबुटीहरू हामी प्रयोगमा ल्याउन सकिरहेका छैनौँ।
हजुर
र हामीलाई विभिन्न आर्थिक समस्याका कारण एक त देशैमा पनि हाम्रो नेपाल देशमा कुनै पनि कुरा को समस्या समाधान हुन नसकेको कारण अब हामी एकजना व्यक्तिले के गर्न सक्छौँ र।
हजुर।
तर यसमा अरू केही हुन्थेन सर, तर कुनै पनि कृषि फर्महरू खोलेर अनि बाख्रा पालनहरू भयो, तरकारी खेतीहरू भयो, यस्तो खालको हामी गराउन सक्यौँ भन्ने लाग्छ सर मलाई।
हो, कृषि फर्महरू। हजुर। अनि यस्तो प्रकृतिले हरियाली ठाउँलाई छोडेर बजारतिर कोलाहलपूर्ण वातावरणमा अब मानिसहरू बसाइ सर्ने क्रम भइरहेछ, उहाँहरूलाई के भन्न चाहन्छ हजुरले?
उहाँहरूलाई म अहिले पनि के भन्छु त सर भन्दा ठिक छ उहाँहरू जानुभयो, त्यो उहाँहरूले जानुहुन्न भन्ने पनि छैन, बच्चा बच्चीको लागि पढाउनु लेखाउन जानु होला, त्यो आफ्नो ठाउँमा छ।
हो
तर युवाहरू जति यहाँको युवाहरू छन् त्यो युवाहरूले अहिले पनि आफ्नो ठाउँलाई, यो ठाउँलाई स्वर्ग बनाउनको लागि उहाँहरू फर्केर यो ठाउँमा आएर विभिन्न कृषि उत्पादनका चिजहरू गरेर र आर्थिक कमाउने यो एउटा जुन उपाय निकाल्न सकिन्छ कि जब हामी यही जङ्गलमा सर 50वटा बाख्रा पालेर बस्यो भने हामीले विदेश जानु पर्दैन होला।
हो हो हजुर। हो।
4-6वटा भैँसी पालेर तपाईँको दुध लगायो डेरीमा पुर्याउन थाल्यो भने अब त बाटो पनि नजिक नजिक आइसक्न थालेको छ, अनि हामी विदेश हिँड्नु पर्दैन होला।
हो। हो।
तरकारी खेतीहरू, स्याउ खेतीहरू, आलु खेतीहरू यहाँ गरेर यदि सक्नुहुन्छ भने अझै पनि युवा टोलीले
देखाएको छु,
त्यो समातेर यसलाई अलिकति चाहिँ उहाँहरूले मनन गर्न सक्नुभयो भने उहाँहरूको जीवनस्तर अझ राम्रो हुन्छ हो जस्तो लाग्छ मलाई सर।
नजिक देखाइनु न, नजिक नजिक देखाइनु क्या तपाईँहरू।
हो। अनि एकदमै हरियालीपूर्ण वातावरण छ हाम्रो भगवतीमाई गाउँपालिका वडा नम्बर 4 को तुर्सो लेक भन्ने ठाउँमा। अनि यो ठाउँमा एउटा ऐतिहासिक पर्यटकीय स्थल पनि छ, नौमुला भन्ने ठाउँ।
गुफा पनि छ यहाँ।
त्यो कता पर्छ सर यो ठाउँ?
त्यो नै छ सर, यतातिरको सात मोला, यो साइडमा चाहिँ सात मोला भन्ने छ, सात मोले नाम हामी त्यही पानी हाम्रो गाउँमा चलिरहेछ।
हजुर। हजुर।
र एउटा कुरा के छ त भन्नुहुन्छ भने हाम्रो भगवती माई गाउँपालिकामा 7वटा वडा छन्, 7वटा वडा मध्येकै उत्कृष्ट ठाउँ हो यो।
हजुर।
तर हामी सही रूपमा प्रयोग गर्न सकेका छैनौँ।
हो।
जस्तो माथि जङ्गल छ हेर्नुहोस्, मुहानहरू छन्, पानीका जति पनि मुहान छन् यो ठाउँमा, अनि बिचमा गाउँ छ, तल साइडमा सालगाडी, त्यसभन्दा तल खेतहरू छन् फाँट परेका।
हजुर सर। हजुर सर।
यो जस्तो स्वर्ग ठाउँ अवश्य हामी अन्यत्र पाउनु होला, तर आज हामी तपाईँको गल्ली गल्लीमा, सडकका गल्लीभित्र गएर एउटा थुक्ने ठाउँ पनि भेटाउँदैनौँ।
पाउँदैन। हो। हो। हो।
त्यही ठाउँमा घरेरी लिएर हामीले त्यही बस्ती गरिबसेका छौँ।
हो।
तर यो मलाई अलिकति अर्कै अर्कै लाग्छ सर, एउटा अनौठो लागिरहेको यो मलाई आफ्नै मनदेखि, भित्र मनदेखि नै आउँछ।
हो। हजुर सर।
र यहाँ अरू चाहिँ सबै कुरा ठिक छ सर, राम्रो छ।
हजुर।
हामीले यो अहिले जति तपाईँ हामीले यो कुराकानी गऱ्यौँ, यसमा हाम्रा धेरै मनमा खुल्दुलीहरू लागिरहेका छन् मलाई आज पनि।
हो। हजुर। हो।
किन त भन्दा कहिलेकाहीँ यस्तो लेकतिर म आएँ भने मलाई आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै वन जङ्गलको एउटा गौरव लाग्छ मलाई।
हो। हो।
हेर्नुहोस् यो देखेर
अनि यो ठाउँ त पुरै हरियाली सुन्दरताको भरिपूर्ण पर्यटकीय स्थल। यहाँ पाइने कालिजहरू, वन मृगहरू पनि पाउँछ होला।
एकदम मृगहरू पाउँछ सर यहाँ। अस्ति भर्खरै हामी आजै 2 दिन अगाडि, यसको 2 दिन अगाडि त्यो गाउँमा एउटा मृग गएको रहेछ सर।
हजुर। हजुर। हजुर सर।
अनि त्यहाँबाट चाहिँ त्यहाँको गाउँको मान्छेहरूले लखेर वन जङ्गलतिर धपाए उसलाई।
हजुर। हजुर।
अनि यहाँ विभिन्न खालका कालिजहरू अनि घोरलहरू, मृगहरू पाइरहन्छ यहाँ चाहिँ, त्यस्तो खालको छ सर।
हजुर सर।
अब यसमा के लाग्छ त भन्दा हामीले पक्कै पनि यो ठाउँलाई, यो बस्तीलाई र यहाँको मान्छेको जीवनस्तर उकास्नको लागि केही सरकारले पनि त्यो अनुदानहरू दिन सकेको भए आज हामी के गर्न सक्थ्यौँ होला।
हजुर सर। हो। अनुदानहरू। हजुर सर। हो। हजुर।
र आफूले पनि दुःख गरेर, सङ्घर्ष गरेर यहाँबाट तपाईँको देश विदेशमा गएर अर्काको गल्ली सफा गर्नु, अर्काको टोयलेट सफा गर्नुभन्दा यो ठाउँलाई हामीले दुःख बिहानदेखि साँझसम्म दुःख गऱ्यौँ भने सुन फल्ने यही ठाउँमा फल्छ होला जस्तो लाग्छ सर।
हजुर। हो। हो। हजुर सर।
मलाई यो लाग्छ कि वास्तवमा भित्री आत्मैबाट खुलेर बोल्नुपर्दा हेर्नुहोस्, यो यति राम्रो ठाउँ जहाँ कि हामीले जे फलायो त्यही फल्ने ठाउँ हो, यो जे गर्न सक्यो त्यही गर्ने ठाउँ हो।
हजुर। हजुर। हजुर।
आज हामीले दुईवटा बाख्रा पालेर वन जङ्गलतिर जान थाल्यौँ भने हामी लाज मान्छौँ, फलानु मान्छे प्यान्ट सर्ट लाएर आज बजार हिँडेको छ, ल डुल्न गएको छ, तास खेल्न जान्छ, जाँड खान जान्छ।
हो। हो। हो।
हामी त्यतातिर हाम्रो जुन नजर लाग्यो अनि त्यसले नै गर्दा हाम्रा यी सबै मनका जुन हामीले गर्नुपर्ने कामहरू सारा लथालिङ्ग भएको देखिन्छ, जो कि यो एउटा जमाना परिवर्तन भयो हो कि अथवा के भएको हो, मलाई यो आश्चर्यजनक लागिरहन्छ सर।
हो।
हस् त, धन्यवाद।
हवस् सर, धन्यवाद सबैलाई। अनि हामी फेरि पनि जोडिनेछौँ।
धन्यवाद। अब हामी फेरि अर्को कार्यक्रममा यहाँहरूसँग यसै गरी जोडिनेछौँ।
हजुर।
तपाईँहरूले कमेन्ट लाइक गरिदिनु होला, सबैले युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्दै हामी बिदा हुन्छौँ।
सबैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गराइ
हस्, धन्यवाद, नमस्कार।
लास्टमा काट्ने हो है यो भिडियो।
गरौँला।
नमस्कार।
गर्नु पर्छ सर। ल ल
ल मैले बनाएको देख।
ठिक छ, हाल्ने त यस्तो हिँडेर टक्क बनाउने पहिला भिडियो, टक्क हिँड्ने, टक्क मिलाएर हिँड्ने, पछि गीत हाल्ने।
हो
ल बन्द गर्नु।
बन्द।
स्टार्ट छ होइन? लालीगुराँस।
हेर्नुहोस् त, आहा क्या
ओके, अगाडि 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 गएन त, पछाडि आउँदो रहेछ।
त्यही भएर पछाडि भने
ओके, ल अहिले चाहिँ ठिक छ है।
ठिक हुनु पर्यो।
पछाडि छाउरो पनि छ। हाम्रो लालीगुराँस डाँडा डाँडामा रेकर्ड होइन। आहो रहेछ। स्कुलमा जाउँ कि सर? स्कुलमा जाउँ कि एकछिन?
बल खेल्न आएको केही छैन।
हो,
वाउ भ्यूमा ढुक्ने।
घुमा घुमायो, पुरै घुमाइदियो। मान्छे पनि भिडियो पछि यस्तो
वर्ष छोया हालेर मसला खतम, फालेर माल खतम।
हात्ती हेरौँ क्या त।
ढिलो बनाउनु मिल्छ
सबै घुमाइदिने होइन,
त्यहाँ पानी आयो नि।
त्यहाँ बाटो
के त्यहाँ जाने
यहाँदेखि पनि उकालो छ, त्यहाँदेखि
यत्रो घुम्नु पर्छ।
त्यहाँदेखि गएपछि
जाने अघि भनेको त्यही हो।
यताको बस्ती
फोटो हानौँ, सेल्फी हानौँ न, सबैजना हानौँ न।
ल
सिङ्गल एउटा हान्नु नि मेरो,
सिङ्गल एउटा
यतैमुखी हान्नु, ऊ पारी जङ्गल आउनेवाला
जङ्गल आउने।
पारीको।
क्यामेरा म्यान भन्ने मान्छे यस्तो हुनुपर्छ कि पुरै हो जता हुन्छ हुन्छ भन्ने हो।
त्यस्तो हिँड्यो भने त हुँदै हुन्न।
भन्ने पर पर आफ्नो खुट्टा छिरिरहनु खाल्टोमा ट्याक्कै पारेर है, ट्याक्कै पारेर हेरिदिनुहोस् है। तरिकाले।
ओके गाइज, हामी आज भगवती माई गाउँपालिकाको वडा नम्बर 4 मा आएका छौँ।
आएको, खेल्न आएको, हामी सबै पिरती लाएको छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हामी राति लागेको यिनको छिनै
तपाईँको भएन, क्यामेरा त्यसो बनाउनुपर्छ।
तेर्सो ए यस्तोमा
सेवामा चल्छ।
उल्टो उल्टो भइगयो कि?
अब भुसी चल्छ
ल ल सुरु गरौँ।
ल सुरु गरौँ सर।
काका पछाडि आउनु।
पिरती लाएको, पिरती लाएको, सबै साथी लेख घुम्न आएको, फुलको थुङ्गामा थुङ्गामा के भनी बोलाउने
भेट भो माया के बनी
पहिलो दिनैमा
पहिलो ढुङ्गामा।
हामी समुद्री सतहबाट करिब 2500 मिटर माथि आएका छौँ। भगवती माई गाउँपालिकाको माथि तुर्सु नाग्न भन्ने ठाउँमा आएका छौँ।
जाजरकोटको सिमाना हो।
जाजरकोटको सिमानामा हामी केही क्षणमा पुग्दैछौँ। हामी तपाईँहरूलाई आज विभिन्न किसिमका लालीगुराँसहरू, विभिन्न वन जङ्गल, जडीबुटी, जनावर, चराचुरुङ्गी देखाउन गइरहेका छौँ।
धन्यवाद यहाँलाई, हामीलाई यतिसम्म ल्याइदिनु भयो।
हाम्रो साथमा हामी भगवती मावि घुम्नेबाट हामी आइरहेका छौँ।
हजुर अहिले कहाँदेखि आउनुभयो सर? हजुरहरू बिहान कति बजी हिँड्नुभयो?
हामी बिहान 5 बजेको हिँडाइ हो, लगातार हिँडिरहेछौँ हामी।
धन्यवाद। अनि हजुरहरू अहिले भन्नाले अब गाउँबाट तपाईँहरू जङ्गलतर्फ प्रस्थान गरिसकेपछि कस्तो अनुभव गर्नुभयो त?
हामी गाउँदेखि जङ्गल, हाम्रो मन एकदमै उमङ्गन भएको छ।
उमुर घटाएको उमुर खाने माथि
हामी स्वर्गको भ्रमण गरिरहेका छौँ जस्तो लाग्छ।
अनि बाटामा तपाईँलाई त्यस्तो कुनै अप्ठ्यारो, कुनै त्यस्तो समस्या आइलाग्यो अथवा लागेन?
त्यस्तो त आइलागेन, हल्का स्या स्या र फ्या फ्या भइरहेछ,
अनि हिँड्न जे सक्नु हुँदो रहेछ, हिँड्नुभयो, धेरै हिँड्नुभयो, यहाँलाई धन्यवाद छ है।
हिँड्न सकिन्छ। अब हामी भैरीको लेकमा जाने क्रममा छौँ।
अब दैलेख जिल्ला र जाजरकोट जिल्लाको सिमाना को नजिक नजिक पुग्न तयारी हुनुहुन्छ यहाँ, धन्यवाद।
जाजरकोट र दैलेखको सिमाना। हजुर सर,
र त्यहाँ गइसकेपछि विभिन्न खालका तपाईँ रमणीय प्रकृतिले दिएका विभिन्न जुन चराचुरुङ्गी आवाजहरू घन्किरहेका होलान् र यहाँ विभिन्न बोट बिरुवाहरू, जडीबुटीहरू
हजुर हजुर सर, हजुर हजुर।
अङ्गुर खाने कि।
अनि फुल लाली गुराँसहरू बास्ना हरेक चिजको तपाईँको सौन्दर्यताले भरिपूर्ण भएको यो सुन्दर दृश्यलाई हेर्न तपाईँ एकदम खुसी हुनुहुन्छ, यहाँलाई धन्यवाद।
अङ्गुर पनि भेटिएको छ यहाँ। हजुर हजुर, धन्यवाद सर।
त्यसै साथमा लाली नेपालीलाई पनि धन्यवाद। तल बाजा बजाउनु।
हो।
हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ? मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गराइदिनु होला, भ्युज बढाइदिनु होला भन्ने चाहन्छु।
हामी अहिले कार्तिक महिनाबाट हेर्दैछौँ।
ओहो, लालीगुराँस डाँडामा यहाँहरूलाई स्वागत छ।
पैसाले पनि पाइसकिहाल्छ।
हजुर, गुराँस फुलेको डाँडामा।
मेरो माया
पुरै रङ्गी चङ्गी छ यहाँ।
ल हेर्नुहोस्,
ओ
यो हो कार्तिके राम्रो।
प्रकृतिले दिएको यहाँ बाँच्न साथी हो, हामी गर्नुपर्छ सङ्घर्ष, सङ्घर्षसँग बाँच्न साथी हो। यस्तो राम्रो प्रकृतिले दियो सुन्दरता, आहा कति राम्रो मधुर र सुन्दर आवाज कोइलीको।
हो, आवाज छ कोइलीको।
ल टोक्यो, यहाँ बसौँ त, यहाँ बसौँ त, यहाँ आउँछ।
यहाँ यता आउँछ होला। आहा,
यहाँनिर गुराँस फुल समात्दा ठिकै हो नि त, मान्छे भन्दा है।
समात्नु न, समातिहाल्नु न।
ल्याएर आइज, ल्याएर आइज न, सम्पर्क हो। तेरे पुरै ल्याएन यार। लिस्ने लेखमा लालीगुराँस कस्तो फुल्ने होला।
यता हेर मेरा अरू फोटो राम्रो छ, घाम अलिकति पऱ्यो।
खाप्चो देखिया छैन, खाप्चो देखिया छैन, त्यति राम्रो।
देखिएको छ, राम्रो छ, घाम मात्रै पऱ्यो।
भरिपूर्ण यो ठाउँ, सुन्दरताले भरिपूर्ण यो ठाउँ। आहा कस्तो देखिन्छ हाम्रो गाउँ, आहा कस्तो देखिन्छ हाम्रो गाउँ।
हो
यहाँ विभिन्न प्रकृतिले भरिपूर्ण भएको ठाउँ। यस्तै यस्तै धेरै
बरु यस्तोबाट खिचाएपछि यस्तोमा यहाँ ठिक यहाँ आउँछ, यहाँ आउँछ हेर्नुहोस् त मजासँग यस्तो होइन र?
हजुर, हो ठिक छ। भइरहेको हो।
यो हो नि। यस्तोमा खिचाउनुहोस् काका, यस्तोमा ट्याक्कै।
छाया पर्छ कि
ऊ यताबाट हान्नु पऱ्यो, यता
छाया पर्छ, अनुहार छाया परिहाल्छ अलिअलि।
हो।
हामी कार्तिका महिना जन्मेर भएर होला यहाँ धेरै थोपा राम्रो आउनु।
हजुर,
यो जुङ्गा थापा चौरको टावर हो, हो त।
जुङ्गा थापा सरको।
माथि भ्यू छ थल।
हो हजुर त पुरै घुम्नु भएको छ होला नि
म त त्यहाँ हाम्रो भेट त पऱ्यो नि सर, हामी यहाँ तालिममा भएको
एउटा गरौँ। यहाँ साथमा।
माथि जुङ्गा थापा चौर,
अगाडि बिस्तारै।
जुङ्गा थापा चौर।
हेलिकप्टरले बम फालेको बेला त्यतिखेर हामी दशहराबाट विद्यार्थीबाट झन्डा बोकेर 2-3 घन्टा गइहाल्यौँ।
अँ
त्यसपछि हाम्रो बुवाहरू म कार्यकर्ता सबै
त्यहीँ।
हेलिकप्टर आएर बट्याङ बुटुङ गर्न लाग्यो। हामी त्यसपछि रोक्यौँ। त्यो साँझ यहाँ कसैले पनि बास दिएन। हाम्रो बुवाहरू हुनुहुन्छ कि अनि राति 3 बजे बजाएन, त्यता पनि बास दिएन। अनि नै हजुर आज मिल्दैन।
हामी त्यति बेला हामी यहाँ यता उसमा तालिम गरिरहेको
यता मान्छे यता पनि छ,
के अरे गिरी खेल्न हामी त्यति बेला सेनामा थियौँ, तालिम गरिरहेका थियौँ।
म पनि।
त्यति बेला जनता हुने सम्भावना छ।
लालीगुराँसहरू देखाउनु पर्यो मैले।
जय भन्नु पऱ्यो नि माइला।
ज्वाइँ भन्ने हो त। कसरी
मेरो टाउको
अहिले चाहिँ ठिक छ है, हात कम्नु भयो।
काम परेन है हो। अनि
म यो त्यहाँ लालीगुराँसको तल जान्छु,
अब के कुरा गर्ने यार?
ल भिडियो बनाइदिन्छु ल।
यसो भिडियो गर्नु है।
यो लालीगुराँस हो, यो लालीगुराँस हो। हाम्रो केदार शर्मा पनि सँग चाहिँ हामी हिँडिरहेका छौँ मजासँग चाहिँ हामी यहाँ पुगिसकेका छौँ यो डाँडामा।
मामा हुनुहुन्छ हाम्रो।
ठिक छ होइन? होसी
ए अब यहाँबाट हो
4 तुर्सुको पोखरा भन्दा माथि लामखुट्टे टापु।
सिधै अगाडि अगाडि। योभन्दा खतरनाक जङ्गल अहिले पछि आउँछ।
छोरा नातिहरूले हेर्छन् क्या।
हेर्छन्।
अनि हाम्रा बाजे यस्ता थिए, यस्तो यस्तो ठाउँमा जानुभयो, लौरो टेकेर हिँड्नुहुन्थ्यो।
लौरो टेकेर हिँड्ने होइन
अनि
हजुर। छ
ठिक छ।
यहाँबाट हिँड्छौँ ट्याक्कै
हो, भगवती माईको माथि छौँ। समुद्री सतहबाट 2500 मिटर लगभग आइसकेका छौँ हामी। अनि विभिन्न जाजरकोट जिल्लाको सिमानामा आइसकेका छौँ।
जाजरकोट जिल्लाको।
अब हजुरलाई जाजरकोट जिल्ला देखाउनेछौँ, दैलेख जिल्ला पुरै देखाउनेछौँ, अनि सुर्खेतको सिमाना देखाउनेछौँ। आहा, सिरी सिरी बतास लागेर तिमी आयो सम्झना लागेर।
तलतिर हामी
हो, हाम्रो हुनेवाला ज्वाइँ साहब आउँदै हुनुहुन्छ तलतिरबाट। होइन, माथि गइहाल्नु भयो।
सर कहाँ जानुभयो?
सिधै सिधै बतास। औ उकालो होइन, तेर्सै हो। ए।
यो फर्स्ट टाइम पाउँ
दर्शक
उहाँहरूले तपाईँलाई थुप्रो काम तपाईँले राइट
हजारजनाले हेरे भयो त, हजारजनाले एक घन्टा हेरे भयो त।
एक घन्टा हेरेको
मामाको पनि युट्युब च्यानल बनाउनु पर्यो अब।
हजुर
युट्युब च्यानल
बनाउनु पऱ्यो।
मायाको कता गयो? मायाको
अगाडि कता गयो?
अरे पुगेबाट फोन आएको, पुगेबाट फोन आएको।
हजुर
यो फुल तपाईँको ट्याक्कै झोलामा राखिदिनु त काका, किन नै लाग्दैन हो।
नै नगरौँ, त्यो रस लाग्दैन। काठमाडौँको युट्युबर जस्तो भइगयो, कानमा त्यो हालेका जब नि त्यस्तै।
कस्तो गयो, कस्तो छाडायो।
रेकर्डिङ हो।
हजुर सर।
मैले दर्शन लगाएको छु, धेरै रहेछ।
हेलो हेलो हेलो,
ए हजुर लालीगुराँस फुल
हामी
32 थरीको लालीगुराँस तपाईँहरूलाई
अलि स्ट्यान्ड माथि गर्नु नि तपाईँले।
देखाउँदैछु।
स्ट्यान्डले माथि गर्नुहोस्, सबै टोली ट्याक्कै हिँडेको देखियोस्।
हा
अनि
कालिज, वन कुखुरा, मयुर,
32 लक्ष्मी
बात गरौँ,
डाँफे, चिचिकोटे,
32 लक्ष्मी भरिसम्म लाली गुराँसहरू
त्यसमा को बत्ती कुट्ने
हलाठोक, तिरुल्ली देखाउँदैछु। अनि हामी निरन्तर हाइकिङमा छौँ।
नेता हामी प्रत्यक्ष प्रसारणमा छौँ अहिले।
प्रसारणमा
हाम्रो बिचमा पोखरा भन्ने गाउँ पनि देख्न सकिन्छ यहाँबाट। मेरो पछाडि एउटा बोको हराम भन्ने छ, नाइजेरियाबाट आए।
सरको
मेरो हुनेवाला ज्वाइँ साहब हुनुहुन्छ पछाडि बिचमा।
अलि नलिनु सर, बेसरी बेसरी नलिनु सर।
हजुर,
के भएन अब थोरै छ
के हो खास त तल भात खाएर भात लाग्यो हो कि?
यता हो र।
भात नखानुपर्ने रहेछ, खाए पनि थोरै खानुपर्ने रहेछ। योभन्दा
साथ हामी आइपुग्यौँ।
अझ 15-20 मिनट लाग्छ नाइ मजासँग। ल हेर्नुहोस्, बाई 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 है, टाटा।
टाटा
गर्नु पऱ्यो।
आहा कति सुन्दर दृश्य, मालिकाको चुचुराले हामीलाई हेरिराखेको छ हेर्नुहोस् सर।
हो, मालिकाले हामीलाई हेरिरहेछ।
अनि हेरिहाल्यो नि। गयो भइगयो, आयो भइगयो।
आकाश जान बन्द गर है, फटाफट।
अब हाम्रो खेम सर के हो ट्याक्कै पाए त पुरा रमाइलो तरिकाले हेर्नु, हेरेर लोभ नलाउनु रोनुपर्छ केटा। ए
ओहो,
ठिक छ, ठिकै छ।
हेमराज यता हेरौँ।
उता हेर्नुहोस्,
ए एन्टी रहेछ, पुरै एन्टी रहेछ यार।
बोलिरहेको छ मजासँग बोलिरहेको बोलेको छ। ए सर हेर्नुहोस् त, मेलीको चौरमा मान्छे छ नि हेर्नुहोस्।
ए मेलीमा पनि आएर
माटो काटी चपेरी आलीमा मेरै कुरा नगर साली।
दोहोरी गाउने
हो
माया पछि बिराती लाउने
हो
पर्यो घर, कहाँ पर्यो घर, आज हामी परेका छौँ तिम्रै भर।
हेलो।
कुरा चाहिँ गर्ने हो, कुरा चाहिँ गर्ने हो।
अर्का कोहीलाई धेरै मन गर्ने।
विपत्ता गर्ने हो नलागेको।
माया त लाउने हुन्, माया त लाउने हुन्, बोलाएमा त्यही ठाउँमा आउने हुन्।
अब केदार सर, अब हामी पुगिसक्यौँ हेर्नुहोस् माथितिर।
पुग्यो नि?
थोरै छ अब।
हजुर
त्यही भएर खोज्नु हो।
यो यसको माथिबाट ठ्याक्कै
हजुर। अब 20 मिनट भनौँ।
अब 20 मिनट लाग्दैन,
हजुर।
2 मिनट।
अब बढीमा 5 मिनट।
यता यो भन्ने हो, यता यो भन्ने हो।
के
हजुर सर। ओहो
जाउँ कि होइन?
पऱ्यो। ल हेर्नुहोस् यो डाँडामा पुग्यौँ। आहा, लालीगुराँस यहाँ छ यार, हेर्नुहोस् त यहाँ।
हो,
यो
ल पुग्यौँ हामी। माथि अस्थायी टोयलेट देखिसक्यो।
टोइलेट बनाइदिएर रहेछ नि यो भुँडी खेल्न आउनेहरूलाई।
अलि उता पनि देखाउनु न, यस्तो अलि उता, अनि माथि गर्नु न, माथि सब आउँछ हो यसो।
हो, अहिले राम्रो आउँछ हेर्नुहोस् यो। अहिले किन भनेपछि यो बादल लागिरहेको छ।
एउटा यो टिका लगाएको फोटो हानिहाल्यो।
म हान्छु, यति लामो गर्नु पर्दैन।
माथि टाइट।
केटो ठिक ठिकै आयो,
केदारसम्म नलाउनु है, रङ लाउँदाखेरि नलाउनु होला।
हजुर। केटाहरूले मिस्टेक गरिदिए, अलिअलि टिका लगाउँछु भनेर।
मिस्टेक नै ठिक गरेको छ।
ठिक त, ठिकै त भयो।
राम्रो निस्किँदा
मान्छे खासै कम आयो कि
सिधै हल्ला आउँदैन क्या?
यहाँ।
दैलेखको दैलेख पोखराबाट
सबै स्टेटमा ताने।
प्रत्यक्ष प्रसारण छ उहाँले।
केटाहरू तल बलमा
केही छैन त्यो के
चोरीको
संरक्षण गरे त
तपाईँहरू त पोखराबाट आउनुभयो होला मामा।
हामी यहीँबाट देउता मान्ने
2 घन्टा लाग्छ।
हामी है।
ओहो
आयो यता आयो।
ल फेरि फेरि गरौँ।
यहाँनिर
ल हेर्नुहोस् है दर्शकहरू, यो अचम्मको ठाउँ छ।
5-6वटा साउल ल्याउ त।
ल है एकछिन, यो जाँदैन तल है, तिमी नाति है, तिम्रो होइन नि
तल फालेपछि माथि आउँछ है। ल ल ल तल फालेपछि माथि आउँछ, हेर्नु होला है। ओहो
ल है, फिटिङ गर्नुभयो तपाईँले, त्यहाँबाट फिटिङ गर्नु अनि त्यो आइहाल्छ उताबाट यता।
भइगयो है, यो त भेटिन्न अब अहिले।
क्यामेरा रेकर्डिङ गर्न सर, त्यसमा राख्नु क्या, उसमा स्ट्यान्डमा राख्नु, स्ट्यान्डमा राख्नु,
ऊ स्ट्यान्डमा राख्नु न, स्ट्यान्डमा राख्नु सर, स्ट्यान्डमा राख्नु।
ऊ त्यो स्ट्यान्डमा राख्नु।
स्ट्यान्डमा राखेर ट्याक्क त्यो उडेको हुन्छ नि,
हो खै खै स्टेप
उडेको तपाईँले ट्याक्क चाहिँ यता
स्टेरिङमा हाल्नु न यहाँ तपाईँ।
यो चाहिँ
ल्याउने है त।
त्यो जकेट निकाल।
स्ट्यान्डमा हाल्नु।
चस्मा पनि हाल्नु न, चस्मा हाल्नु।
हामीलाई होली किन चाहिँ हामीलाई यही त होली छ होइन हजुर।
हो उल्टो हाल्नु पऱ्यो,
जकेट तान्ने
यो बटन ओपन गर्नु,
उल्टो हाल्नु भयो क्या?
उल्टो
यता यता
ल हेर्नुहोस्, त्यहाँबाट पनि आयो माथि, ऊ त्यो एउटा
यताबाट
त्यस्तै हो कि जति छ हान्ने।
क्यामेरा खोलिसक्यो अब यहाँ राम्रो भिडियो बन्ने भयो। दुई चारवटा सल भयो भए एकैचोटि निकाल नानी
यो खै यहाँ एउटा भिड छ,
ए त्यो गर्नु हुन्छ क्या, त्यो गइहाल्छ तल।
यहाँ तल भिड छ। यो भिडको तल फालेको सामान माथि आउँछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। तल फालेको सामान माथि आउँछ है।
ल हेर्नुहोस् है, ल खेम सर, खेम सर यता, खेम सर यता है, खेम सर यता है।
ल ल ल
केदार सर बनाउने मान्छे पर ऊ पर साउल आएर देखाउने उपर जानु।
ल हेर्नुहोस् है, ल हेर्नुहोस्, हामीले रुमाल तल फाल्दैछौँ।
त्यहाँबाट ऊ अलि उता जानु सर।
नदेखा।
रुमाल तल फालेको रुमाल माथि आउँछ।
ल तल फालेको रुमाल माथि आउँछ है।
ल हेर्नुहोस्, यी गइरहेको छ।
ल माथि आइसक्यो।
माथि गयो।
मेरो हेर तल उडाइदियो तल।
ल ल फेरि फेरि यता तल फालेको माथि आउँछ है।
बनाउनु ऊ त्यहाँबाट बनाउनुहोस् तपाईँ।
भक्तिन के यिनीहरू जान्छन्।
तर क्यामेरा घुमाउनु।
तल भिड छ, तल फालेको सामान माथि आउँछ है।
मैले त एउटै घर आमालाई फोन गरेर
जाऊ ल्याइकन आऊ।
ल दर्शकहरू हेर्नुहोस् है।
अरू पनि चस्मा
कसले फालेको थियो?
उडिकन गएको क्या।
हजुर
ल फालौँ है, तल फालेको माथि आउँछ हेर्नु होला है।
जाजरकोट
दैलेख फालेको जाजरकोट आयो है। ल ल
सिमानामा भन्नु
दैलेखबाट जाजरकोट गइसक्यो। यस भैयालाललाई यही रहेछ।
भइहाल्यो नि।
जकेट फाले पनि आउँछ होला सायद।
यो टोपी हाल्नु त।
फालौँ न
ए जकेटले जकेट तान्ने छ,
जगेट फालौँ त खै।
जकेट तान्ने छ, तान्छ।
छोड। आउँछ आउँछ।
कहाँ गयो? सल त कहाँ कहाँ गयो क्या?
कसले उडायो त्यसले आउँछ है।
मैले उडायो त्यही ल्याउँछ, हामी ल्याउनु।
मैले उडाएँ
ओ म यस्तो भइहाल रहेछ होइन।
त्यो तातो टेप्नु ल।
अनि तपाईँ ज्याकेट फाल्नु न।
मेरो ज्याकेट फालिदिउँ। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, हामी यता दैलेख देखाइरहेछौँ। यो दैलेख हो, तुर्सु गाउँ, भगवतीमाई गाउँपालिका देखाइरहेछौँ। अनि हामी माहौलमा छौँ आज, होली लागिरहेछ हामीलाई। जाजरकोट देखाउन जाजरकोट अलिकति छेकिया छ रुखहरूले। यो जाजरकोट यता अनि यता दैलेख हो। यहाँ जुनसुकै सामान तल फाले पनि माथि आउँछ। टोपी, झोला, मोबाइल सेट अनि जकेटहरू हो, जकेटहरू फाले पनि माथि नै आउँछ, मोबाइल फाले पनि माथि नै आउँछ। यो अचम्मको ठाउँ हो। यहाँ नानीहरू हुनुहुन्छ, होली खेल्दै हुनुहुन्छ।
नानीहरू बाई बाई गरिदिनुहोस् त।
ओ तल बाइकहरू छन्, तल बाइकहरू यो सुवाटा जाने मेन रोड तल रहेको छ। बाइकहरू हुइकिरहेको अवस्था छ। सुवाटा जाने बाइकहरू हुन्।
मऱ्यो कोही? मर्न सक्छ है कोही।
हामी बेलटाउरामा छौँ, जाजरकोट। र यो हामीले यो सल फेरि फालेर चेक गर्नेछौँ। दैलेखबाट यो बोली बोलिकन लखन
झर्क्यो।
अब बादल
स्याल्छ
सक्दैन, सक्दैन, हामी यिनीहरूलाई सक्दैन।
फेर कहिले फाले नि
भइगयो।
बरु तल रमाइलो भइरहेको। ललित तेरो ज्याकेट फालिहाल त खै।
फाल्नु साँच्चै फालिदिन्छु,
आउँछ, माथि आइहाल्छ,
साँच्चै आउँछ।
आउँछ।
फाल्नु
आउँछ, फाल्न खै।
भाँची जान्छ ल भाइ। अब
भिडियो मैले बनाइदिन्छु ल, भोलि खेल्नु।
ल
ओ होली खेल।
यता देखा न यता, हो यता देखा न यता। हो अब त्यहाँ रुखमा त्यो अड्क्यो भने माथि त्यहाँ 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 रहन्छ।
आयो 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 आयो।
गइजाला यार माथि।
आयो।
ओए ए मोबाइल ओए
कहाँ गयो? कहाँ गयो? मसा छैन।
ल जैसीलाई लगाऊ है अब।
लगा लगा सब लगा त।
यो हाम्रो चाहिँ सुशाल भाइ।
पुरै हामी सिनमा चाहिँ उता साइडतिर छौँ। अनि होली सोली दलेको टक्क चिलमा होइन, भिडियो सिडियो बनाएको यस्तो छ सुवेलामा। हाम्रो सर मित्रहरू पछाडि आउँदै हुनुहुन्छ, यतातिरको नानीहरू पनि छन्। ल केटा ठिक छ नि? पुरै ठिक छ है। ल भिडियो ल सबैजनालाई ह्याप्पी होली,
भिडियो हो है, एकदम सही।
ह्याप्पी होली,
ह्याप्पी होली। हाम्रो ह्याप्पी होली यता हुनुहुन्छ, यता हाम्रो ह्याप्पी होली हो त अरूको ह्याप्पी होली।
हाम्रो ह्याप्पी होली, हाम्रो होली, ह्याप्पी होली।
चिप्लियो
ल है ल है ल है ल है, यो मौका।
अरे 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 ल ल ल ल ल ल ल
चिप्लियो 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 चिप्लियो, हर हर भिडियो छ यहाँ। ए मामला खतम छ आज हाम्रो,
तर एउटा भिडियो गजब आयो यार, त्यो लामो उडेको।
मेरो मैले फालेको
खतरा आयो नि त्यो।
उड्न पनि उड्यो, पछि गायब पनि भयो,
हजुर, तपाईँले बनाउनु भएको थियो नि, म सल फाल्ने लागेको थिएँ।
यसमा छ कि
गायब भइगयो यार। म आएको छु कहाँ गयो भन्ने बच्चा
यिनीहरू कुटु पाएको छ क्या
मामला खतम छ नि हाम्रो सुवेडामा आज।
बवाल छ नि।
अरे सिस्ने हिमालतिर पुगिसकेछ हामीले उडाएर।
सिस्ने हिमालतिर गयो।
भाइ माने किन्दैन भन्दा
मैले किन्ने तिमी किन किन्न आउन्न?
कति खाने हुने
मैले भने अल्छी लेखिन जानु सल्फर।
भने त गाउँ भन्नु गएन गाउँ गएन भने
उहाँ चाहिँ हाम्रो खेम सर हुनुहुन्छ। उहाँ लमक लमक गरेर हिँड्नुहुन्छ। ऊ कसरी हिँड्नुहुन्छ खेम सर हाम्रो, लमक लमक पुरै तरिका आफ्नो उहाँको फरक नै हुन्छ के, हिँडाइको तरिका उहाँको फरक छ। यसरी हिँड्नुहुन्छ नि उहाँ, 5 मिनटमा उहाँ पुरै सगरमाथा आरोहण गर्ने व्यक्ति हो उहाँ, यसरी हिँड्नुहुन्छ होइन।
अनि
अनि नाचिदिनुहुन्छ बेला बेला। अनि यस्तो उहाँ मान्छे धेरै हँसिलो मान्छे हुनुहुन्छ, उहाँ धेरै हँसिलो मान्छे हुनुहुन्छ नि।
एउटा नाचेको भिडियो गरौँ यार, नाचेको भिडियो सबैलाई सबले ताली बजाउने टक्क घुमेर
उहाँ बेला बेला नाच्छन् यिनीहरू सबै सफा छन् मान्छे।
ल त्यहाँबाट पनि है।
ए
अनि पछि चाहिँ ऊ हाल्ने
अँ ल
ल गरौँ त, ल
ल ल ल सुरु ल।
सुरु, ल ताली बजा है केटा।
सुरु कसरी गर्ने? गीत छैन केही छैन।
ल है बस्यो।
म जान्दिनँ।
अनि डाउडो कुरो कुनै छैन कि। हाम्रो केदार सर राम्रो मान्छे हुनुहुन्छ, उहाँ धेरै सिनहरूमा पुगिसक्नुभयो, करिब करिब 5000 मिटरभन्दा अग्लो स्थानमा छौँ हामी आज।
एउटा म राम्रो भिडियो गर्छु घर अलिक पछि
यता यस्तो छ सूर्य लागिरहेछ, योगा हुँदैछ योगा। हामी पर सुवेडामा गएर अहिले
बसिहाल्नु
भोसी खेलेर भोटीसोटी तानेर एकदम जोर गरेर
अनि लाइनमा बसेर
लाइनमा बसेर
पानी भत्काएर
कुचु कुचु खाना खाएर डाउडु कुरा केही छैन नि त।
अलिअलि घाँटी सिल्टाउनु पाए त हुन्छ।
ए भोलि भोलि डर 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 के हो?
तर आज
एउटा जना मर्ने सम्भावना धेरै देख्नु भयो उहाँले,
उहाँको भनेको 100% लाग्छ।
100% लाग्छ।
भोलि
ऊ हो यही हो भोसी, यही बेला हो भोसी गराउने। ल केदार सर है,
धुलो उठ्छ यार।
धुलो उड्ने भयो नि यता आइया सबै सुवेडा देखा। ल हामी करिब गाडी देखाउँछौँ। खाले माछो
भिडियो भिडियो भिडियो
ओ हाम्रो योगा हुँदैछ, गाडीहरू आइरहेछन्।
आदरणीय श्रोताहरू, हामी यति बेला होली विशेष कार्यक्रममा भगवतीमाई गाउँपालिका दैलेखको सिमाना र जाजरकोट जिल्लाको छेडाघाट प्लस जुन चाहिँ गाउँपालिकाको सिमाना नजिकै उपस्थित भएका छौँ। हाम्रो साथमा धेरैजना साथीहरू हुनुहुन्छ। केही साथीहरू हामीले यता पातियालामा छोडेर यता सुवारे जाने प्रोसेसमा लागि परेका छौँ भने केही साथीहरू हामी सँगसँगै छौँ, केही साथीहरू अगाडि हुनुहुन्छ, केही पछाडि हुनुहुन्छ, अनि केही गाडीमा हुनुहुन्छ भने केही हाम्रो साथीहरू बाइकमा हुनुहुन्छ। आज अलिकति बाइक पनि त्यो होली विशेष कार्यक्रमले गर्दा उहाँहरूले अल्कोहल युज गरेर उहाँहरू एक्सिडेन्ट पनि देखियो, आज देख्न सकियो। अहिले हामी पातिहाल्नबाट अगाडि बढ्यौँ। पातिहाल्नबाट हामी यता भैरीको नजिकै छौँ। भैरीको तलपट्टि हामी अहिले हिँडिरहेका छौँ भने हाम्रो साथमा साथीहरू टन्नै हुनुहुन्छ, केदार सर हुनुहुन्छ, त्यसपछि हाम्रो ललित नारायण पाँडे हुनुहुन्छ, हाम्रो महेश सर पछाडि उफ्रिरहनु भएको छ अहिले, देख्न सक्नुहुन्छ तपाईँहरू। अनि हिमाल बाबु पनि सँगसँगै हुनुहुन्छ यहाँ। राम्रो जम्बो टोली छ। हाम्रो एकजना जनमुक्ति सेनाको कमान्डर हुनुहुन्थ्यो तिलक अधिकारी, हो अगाडि बाइकमा गइसक्नुभयो। र तपाईँहरूलाई कस्तो लाग्छ आजको होली कार्यक्रम? ल भन्नुहोस् त केदार सर, कस्तो लाग्छ होली कार्यक्रम?
रमाइलो लाग्छ।
एकदम ठिक छ, ठिक छ।
हाम्रो जनक अधिकारी पनि यहाँ सँगसँगै रहेछ है, मैले बिर्सेछु। अनि अहिले हामी कहाँ पुगिसक्यौँ खेम सर भन्नुहोस् त?
हामी अहिले
ठ्याक्कै भइरहेको तल
भैरी लेक
भैरी लेक यतापट्टि छ है, यतापट्टि भैरी लेक छ, भयङ्कर लेक छ, हामी देख्न सक्छौँ।
तल लामीखालभन्दा माथि होइन, यता लामीखाल भन्ने ठाउँदेखि अलिकति माथि गहिरोमा हामी पुगिसकेका छौँ र यता अहिले हामी जाने प्रयास गरिरहेका छौँ।
सुवाडे भन्ने हामी अलिकति देखाउन चाहन्छौँ। यता यही तल होला होइन, त्यो टल्किरहेको छ, पात टल्किरहेको छ त्यहाँ होला
भैरीलाई माथि माथि छ।
भने हामी योभन्दा पहिला यहाँ उपस्थित भयौँ भएन कहिल्यै?
अब यो ठाउँमा हामी यो माथि चाहिँ पुरानो के हो भने हाम्रो यो दैलेख र जाजरकोट जिल्लाको पुरै बस्तीहरू देखिन्छ भने सुर्खेतको केही हल्का केही कुराहरू चाहिँ देखिन्छ, तर हामी हेर्न सक्दैनौँ है।
यो यहाँबाट हामीले नेपालगञ्ज पनि देख्न सकिन्छ भन्ने बुढापाकाहरू भन्ने कुरा आइरहेको थियो, के हो माथि भैरी टुप्पाबाट हो?
हो, भैरीको टुप्पाबाट
नेपालगञ्जमा बत्ती बलिरहेको देख्थे हाम्रो बाजेहरूले,
रातिको बिचमा है।
नाउलीको बाजेहरू, गोठालोहरू बाजेहरूले ल्याएर भैलीको लेकमा बस्नुहुन्थ्यो। उहाँहरूले नेपालगञ्ज देखेको अनुभव गर्नुहुन्थ्यो।
अहिले हामी समुद्र सतहबाट कति माथि
हामी 3500
अहिले लाग्यो
करिब
मिटरको करिब हाराहारीमा छौँ। समुद्री सतहबाट उचाइमा हेर्दै हो भने
3000देखि 3500 माथि छौँ है।
3000देखि 3500को
अनि टोलीहरूलाई जाडो कतिको छ यहाँ महसुस?
जाडो त धेरै एकदम।
अहिले हाम्रो पछिल्लो चरणमा जाडो बढिरहेको छ, तर पनि गर्मी सिजन त सुरु भएकै छ। त्यही पनि अहिलेको यो मौसम परिवर्तन, हरेक जलवायु परिवर्तनको कारण पानी पर्न नसकेर जाडो पहिलाको भन्दा अलि बढी नै देखिन्छ।
तपाईँहरू के को मजा लिनुभयो त यहाँ?
यहाँ हाम्रो विशेष रूपमा होली पर्व, आज पहाड होली भएको कारणले होली सँगसँगै यसो हाम्रो लेक अथवा यो जङ्गलहरूमा गुराँसहरू फुलिरहेको र यहाँको सुन्दर हावापानीलाई अलिकति मनोरञ्जनात्मक तरिकाले हामी यहाँ उपस्थित भएका हौँ।
गयौँ।
गुराँसलाई पनि हामीले धेरै कुराहरू हेऱ्यौँ त्यहाँनिर। अब नमस्कार नमस्कार। र हाम्रो केही साथीहरू बाइकमा हुनुहुन्छ त कोही अघि यहाँ स्ट्यान्ड पनि पढिसक्नु भएको थियो। यहाँ अलिक गाह्रो पनि छ फेरि आजको दिनमा, अलिक खतरा छ, अलिक डेन्जर छ। कार्तिका महिना छ
आज पूर्णिमाको आज होली विशेष कार्यक्रममा धेरै साथीहरू बाइक आफ्नो गाडी लिएर आउनुभएको छ यहाँ। र हामी पैदल यात्रा गरिरहेका छौँ। करिब करिब हामीले समुद्री सतहको 1000 मिटर माथिदेखि आजको यात्रा सुरु गरेका हो भने करिब धेरै माथि 3500 मिटर पुग्छ होला। यसको तलपट्टि हामी 3000 मिटरमा छौँ होला अहिले।
हो,
अनि हुँदा हामीलाई करिब हामी बिहानको यात्रा 7 बजीदेखि यहाँसम्म अहिले 12-14 किलोमिटर 14 किलोमिटर हामीले पार गरिसकेका छौँ। र हामी बेलुकी केही न केही ठाउँ पुग्दै झन्डै झन्डै हाम्रो 30 किलोमिटर यात्रा हुनेछ।
त्यति नैसम्म हुन्छ हाम्रो।
ल आजलाई धन्यवाद यहाँ साथीहरूलाई।
ल बाई बाई।
ल सबै साथीहरूलाई एकदमै स्वागत छ। आज हामी यस होली विशेष कार्यक्रममा छौँ। हामी भगवतीमाई गाउँपालिकाको लेकमा छौँ। आज तुर्सोभन्दा माथि छौँ, जाजरकोट र दैलेखको सिमानामा छौँ। अनि गोरस पारस पनि खाइरहेको छौँ हामीले।
राम्रो खानु
अनि अरू साथीहरूको के छ भनाइ, अनि के छ खबर खबर भन्नु पर्यो?
ठिक छ हाम्रो एकदम।
भयङ्कर राम्रो छ। गत वर्ष पनि यही ठाउँमा आएर हामीले हिउँ खेलेका थियौँ।
हो
होलीको केही दिन अगाडि आएर हामी दुईजना साथीहरू हिउँ खेलेका थियौँ, रमाइलो भइरहेको थियो भने अहिले हामी यहाँ होली विशेष कार्यक्रममा पैदल यात्रा गरिरहेका छौँ।
हो,
जो जात्रा हो यो, हामीले जात्रामा मजाले घुमिरहेका छौँ। 500देखि 1000जना मान्छेहरू पातिहाल्न हुनुहुन्छ भने सुवाडेको वस्तुस्थिति के छ हामीले त्यो बुझ्न बाँकी छ। त्यसको बारेमा तपाईँहरूलाई हामी पुनः पछि जानकारी दिनेछौँ।
साथीहरूलाई यो मैले हजुरहरूलाई एउटा प्रश्न गरेँ यहाँनिर, अब के हो यो जस्तो हिँडेर आएर तपाईँहरूलाई कस्तो महसुस भयो या गाडीमा आउँदा कस्तो महसुस हुन्थ्यो होला?
हजुर सर,
तपाईँले आफ्नै खुट्टाले हिँडेर आउनु भएको छ, मजासँग आरामसँग हिँड्नु भएको छ, के भइरहेको छ?
हाम्रो फिजिकल एक्सर्साइज भइरहेछ, अलिअलि खुट्टा दुखेको अनुभव छ।
तपाईँ महसुस गर्नु भएको छ?
अनि अरू
अघिको त्यो पातिहाल्नको एक्सिडेन्ट हेर्दा त हामी खुट्टैले हिँडेर मजा गरिरहेको छौँ जस्तो लाग्छ।
हो एउटा बाइक पनि
भन्दा एकजना मान्छेको त्यहाँ अलिकति खतरा स्थिति थियो, अलिकति बस्नुभयो उहाँ, हेलमेट फुटेर चकनाचुर भइहाल्यो भने बच्न सफल हुनुभयो।
हो
त्यसको लागि हामी गाडीभन्दा आफ्नै खुट्टाले नजिकको यात्रा हामी गर्न सक्छौँ। यसमा हामी ढुक्क हामी लागि परेका छौँ।
धन्यवाद यहाँहरूलाई।
हो
हो, वास्तवमा हामीले सकेसम्म यस्तो जङ्गलहरूमा आउँदा र हामीले यो ठाउँ र यो पर्व विशेष रूपमा यो के हुन्छ त भन्दा कुनै पनि पर्वमा हामीले सकेसम्म सवारी साधनमा बस्नुभन्दा आफ्नै खुट्टाले हिँडेर गयौँ भने त्यहाँ पुग्यौँ भने रमाइलो गर्न सक्यौँ भने त्यही नै उत्तम देखिन्छ भन्ने लाग्छ मलाई, होइन?
हो हो हो
अनि
अनि त्यो खेम सर, तपाईँ भन्नुहोस् त, चाडबाड भन्दा बित्तिकै मानिसहरू किन अनि मदिरा सेवन गरेर उहाँहरू चाडबाडमा उपस्थित हुन्छन्?
यो किन हो त भन्दा वास्तवमा यो मान्छेलाई अरू कुनै पनि त्यस्तो लाग्दैन होला मेरो आफ्नो बुझाइमा। उहाँहरूलाई त्यो चाड पर्व आउन थाल्न बित्तिकै उहाँहरूको भित्री आत्मैबाट आज खानुपर्छ, रमाइलो गर्नुपर्छ भन्नेतर्फ जानुहुन्छ। मात्रै यो नराम्रो होला, झगडा होला अथवा एक्सिडेन्ट पर्ला, कोही मान्छे दुर्घटना पर्ला भन्ने उहाँहरूको विचारमा कि खानुपर्छ। र मैले अझै त्यो ठाउँमा गएर खाएर त्यो खासै फाइदा त केही पनि त्यसले दिन्न, तर उहाँहरूको आफ्नो आत्मादेखि नै कि आत्मादेखि मैले गाँजा खानुपर्छ र त्यो खानुपर्छ, आज रमाइलो गर्नुपर्छ भनेर भन्छ।
हो
अनि त्यो गाँजा खाने मान्छेलाई कहिले पनि त्यो भिडभाडमा राम्रो देखिन्न र ऊ पछि धेरै सदा सदा नसा च्याप्दै जान्छ र त्यो नसाले गर्दा
त्यसको मतलब इन्जोय गर्न थाल्छ। इन्जोय गरिसकेपछि उसले मदिरा के अरे नसाको कति लिमिट हो, कति अनलिमिटेड हो त्यो थाहा पाउँदैन।
हो अनलिमिटेड हुन्छ अनि दुर्घटना हुनसक्छ त्यसबाट।
अनि मदिरा सेवन गरेर यात्रु के अरे सवारी साधन चलाउँदा कतिको जोखिम हुन्छ त्यो?
यो भयङ्कर जोखिम हुन्छ। यसमा धेरै ठाउँमा यस्तो भएको पनि देखिन्छ र उनीहरू आफ्नै मजामा हुन्छन् र इन्जोयमा हुन्छन्, जबकि उनीहरू त्यो बाटोतिर मात्रै नभएर उनीहरूको आफ्नै मनदेखि खुसी भएर आएको हुन्छ। त्यो खुसीकै क्रममा यसो भइरहेको हुन्छ।
गाडी आयो, गाडी आइसक्यो, गाडी
गाडी पनि हाम्रो यहाँ नजिकै आइसकेको छ र हामी अब गाडी पनि तपाईँहरूलाई देखाउन चाहन्छौँ। ल यता सर हाम्रो गाडी देखाउँदै हुनुहुन्छ। एकजना हाम्रो भाइ हुनुहुन्छ, उहाँले गाडी देखाउँदै हुनुहुन्छ।
त्यो
अहिले धुलो आइरहेको छ। अब यो धुलो खानु पनि हाम्रो लागि
राम्रो छ। हामी हिँड्ने मान्छेलाई राम्रै छ, धुलो खानु राम्रो छ।
तपाईँलाई कस्तो लाग्छ अघि एक्सिडेन्ट कतिको सहज थियो अथवा अप्ठ्यारो थियो?
अगाडि
त्यहाँनिर त भयङ्कर अप्ठ्यारो थियो, जोखिमपूर्ण अवस्थाको थियो।
जोखिमपूर्ण पनि थियो।
तर उहाँले त्यो के सोच्नु भएन कि मात्रै त्यहाँनिर अप्ठ्यारो छ भनेर सोच्नु भएको थिएन कि मात्रै मान्छेको छन् त्यहाँनिर, म बाइकमा छु, म उयो आकाशमा हिँडेको छु र उहाँहरूलाई देखाउन चाहन्छु भनेर उहाँको मन त्यस्तो थियो।
हो
तर एक्कासी कता बसेको उहाँको
त्यसको मतलब 3 मिटर अगाडि त हामी पनि थियौँ, हामी पनि त यदि उनी सिधै आएको भए हामी पनि त एक्सिडेन्ट पर्थ्यौँ होला।
हामीलाई पनि उहाँले जोखिमपूर्ण अवस्थामा पारिसक्नु भएको थियो। यो हाम्रो भाग्यले उहाँ बच्नुभयो।
धन्यवाद यहाँलाई।
लालीगुराँस भगवती गाउँपालिका यसरी हेर्न सक्छौँ हामी। हाम्रो साथीहरू अगाडि गइसक्नु भएको छ। फेरि है म फेरि
र यहाँ साथीका साथीहरू छौँ, अलि हाम्रो केही कुराहरू नमिलेर आएको अवस्था पनि देखिन्छ यहाँनिर।
साथी ल्यायो उता त।
मान्नु ल, ओके राम्रो। यता पनि फोटो भइरहेछ
अहिले सुत्याएर फोटो नहान्नु फेरि अहिले हाने गर्दै।
सुत्यो बेला।
आइफोन त होइन। ओहो, एकै साइज गरेर नि यहाँ त तलतिर।
हामी यहाँ रमाइलो
कत्तको मौ बुझिदिने हो।
पात्यालमा बाइकवालाले गर्यो अलिकति रमाइलो।
अँ यार, त्यसले ढुङ्गामा नलागे पनि माटामा लागे पनि काटिदियो होइन, पोइन्ट काटेर भित्र।
एक ढुङ्गो छ त्यो त्यसमा।
त्यो दुइटै ग्यारेज।
जाउँ ल, यता आउनुहोस् मान्छे।
त्यो देखाउनु त पुगिसक्यो, अब डुब्छ।
यहाँ स्ल्याब देखाउँछ अरे क्या दादा।
यहाँ भुटानको घरमा
टाढा छैन, खै खोल्नु।
खबरका कुरा गर्नुहुन्छ क्या।
भदै माथि लेखातिर होली खेल्न जानुहुन्छ जानुहुन्न अरे यहाँ सरहरू आउनुभयो घुम्ने
हेलो, म विश्वनाथी
लेखापाल कान्छाहरू अनि म भनिदिनु भन्नुहुन्छ लेखापाल कान्छा।
जाने हो माथि लेकतिर। ल तयारी अवस्थामा स्कुलमा आएर बस्ने।
ए से जानु त्यही त के लेखापाल कान्छाहरू आउनुभयो अनि।
ओके गाइज, यो रुख के को होला हजुरहरूले चिन्नु होला। यो एकदमै फुलेर रातै भएको छ। यो रुख के होला हजुरहरूले पत्ता लगाउनु होला। अनि यता पुरा घाम लागिरहेछ। यो एकदम रमणीय दृश्य छ। हाम्रो एकजना
सरलाई देखाउनु के मोबाइल भन्नु।
सर हुनुहुन्छ, उहाँ मजाले आज होलिडे मनाइरहनु भएको छ। अनि उहाँको घर चाहिँ कैलाली
प्राकृतिक सौन्दर्य
चामुण्डा बिद्रा छ नि
चामुण्डा बिन्द्रा सैनी बासस्थान कैलाली हो, राइट छ।
एक बास खाना कैलाली कैलाली पर्दैन।
अनि उता पनि छ, यस्तो छ। हाम्रो एउटा स्टुडेन्ट यहाँनिर छ, हेर्नुहोस् है गाइस, चिन्नुहुन्छ तपाईँहरूले?
यता पनि यता एकजना
यो यी कुनाइरहेछ।
कालपानी कालपानी
लटिनाथ पौडेल
ओके गाइस, म हजुरहरूलाई आजको ब्लगमा केही कुरा देखाइरहेको छु।
ब्लग भन्नु न, ब्लग भन्नुहुन्छ।